निर्माण व्यवसायी शरद गौचनको हत्याकाण्ड अहिले प्रहरीका लागि सबैभन्दा बढी टाउको दुखाइको विषय बनेको छ। गौचन हत्याकाण्डमा पेशेवर अपराधी प्रयोग भएको प्रहरीकै निष्कर्षपछि प्रहरीको अनुसन्धान क्षमता र प्रविधिमाथि चुनौती थपिएको छ।
प्रहरी आयुक्त कार्यालयका डीआईजी गणेश केसीको नेतृत्वमा गौचनको हत्यारा खोज्न नेपाल प्रहरीको एउटा टोली परिचालित छ। सोमबार घरबाट निस्किए लगत्तै अपराधीको निशानामा परेका गौचनको हत्यामा पेशेवर अपराधी प्रयोग भएको प्रहरीको निष्कर्ष छ। हत्याको मुख्य योजनाकारसम्म प्रहरी अनुसन्धान पुग्न सक्छ कि सक्दैन सबैभन्दा चुनौतीपूर्ण देखिएको छ। रूपन्देहीमा दुर्गा तिवारी हत्याकाण्डका मुख्य योजनाकार मनोज पुन कुमार घैटे प्रहरी कारबाहीमा मारिएपछि फरार भएका काठमाडौँका समीरमान बस्नेत प्रहरी अनुसन्धानको पहिलो घेरामा छन्।
अनुसन्धान त कन्क्लुजनमा नपुगिकन हामी केही भन्न सक्ने अवस्था पनि हुँदैन। कहिलेकाहीँ कति पनि अगाडि नबढे अवस्था हुन्छ अनुसन्धान, कहिलेकाहीँ धेरै अगाडि बढिसकेको अवस्था हुन्छ। त्यो क्लुहरू कति छिटो प्राप्त गर्न सक्छ अनुसन्धान टिमले, अनुसन्धान जहिले पनि त्यसमा डिपेन्ड हुने हो।
पछिल्लो समय नेपालमा पेशेवर अपराधीको प्रयोग गरेर हाई प्रोफाइल हत्याकाण्डहरू पटक पटक भएका छन्। उद्देश्य फरक भए पनि संचार उद्यमी जमीम शाह, न्यायाधीश रणबहादुर बमदेखि व्यवसायी गौचनसम्मका हत्याकाण्डको शैली उस्तै देखिएका छन्। नेपालमा बढ्दै गएको पेशेवर अपराधीको सञ्जाल तोड्नेतर्फ प्रहरीको अबको अनुसन्धान केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव छ।
प्रोफेसनल किसिमका अपराधीहरू युज भएका छन् र जुन घटनाको मोड हेर्दाखेरि पहिलाको घटनासँग पनि जोडिएकोले र अहिलेसम्म हेर्दाखेरि तपाईँको चाहे त्यो फैजानको घटना होला या जमीको घटना होला, लगायत जुन घटनाहरू छन् त्यो घटनाभन्दा फरक रूपले यो घटनाहरू आइरहेछ। तर नेचर चाहिँ कता कता मिले जस्तो किन? एज ए होल गभर्मेन्टले एकचोटि रिभ्यू गर्न जरुरी पनि के छ भने यस्ता घटनाहरू किन भइरहेछन् नम्बर एक कुरा, र यो घटना रोक्नको लागि सिक्युरिटी एजेन्सीहरूलाई के च्यालेन्जेसहरू छन् र इन्भेस्टिगेसन गर्दाखेरि समस्याहरू के छन्, यो पाटो पनि गभर्मेन्टले हेर्न जरुरी छ कि।
त्यसो त गौचनको हत्या लगत्तै सप्तरीमा सुन व्यापारीको पनि हत्या भयो भने सर्लाहीमा समेत सुरक्षा गार्डमाथि गोली प्रहार भयो। तिनैवटा घटनालाई एकै ठाउँमा राखेर पनि प्रहरी अनुसन्धान भइरहेको छ। अपराधीको सञ्जाल तोड्न प्रहरीलाई अत्याधुनिक प्रविधियुक्त बनाउन आवश्यक छ भने विद्यमान अवस्थामा पनि शान्ति सुरक्षाको प्रत्याभूति गराउन प्रहरी प्रशासन चनाखो हुन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।